भावी प्रधानमन्त्रीका चार आकांक्षी कसले मार्ला बाजी? लामिछाने विरुद्धको मुद्दा फिर्ता सर्वोच्चको नजिर विपरीत। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध युवा संघको प्रदर्शन। ओलीको गढमा बालेनको सचिवालय, मधेस झर्दै गरेका बालेनसँग भयभीत मधेसी नेता। कांग्रेस सभापति गगन थापाको आह्वान, पार्टीलाई अझ उज्यालो बनाउन आयोगको निर्णय स्वीकार गरौं। कांग्रेस सभापति थापाको भनाई, देउबाले अभिभावकको भूमिका निर्वाह गर्ने अपेक्षा छ। कांग्रेस नेताहरू भन्छन् कांग्रेस एकताबद्ध हुनुको विकल्प छैन। राष्ट्रिय सभामा एमालेसँग गरेको सहमति कांग्रेसले कायमै राख्ने। संस्थापन पक्षले पनि गगन थापाको नेतृत्वलाई स्वीकार गरेर अघि बढ्नुको विकल्प नरहेको कांग्रेस नेता डाक्टर सुनिल शर्माको भनाई। देउबा पक्षलाई नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेको जवाफ, निर्वाचन आयोगले अध्यावधि गरिसकेपछि झगडा गर्नु बेकार, अप्राकृतिक गठबन्धन र सत्ताका लागि सम्झौता नगर्ने कांग्रेसको प्रतिबद्धता। पार्टीलाई देउबाको अभिभावकीय भूमिकाको खाँचो रहेको कांग्रेसको भनाई। आयोगको निर्णय विरुद्ध देउबा पक्षीय नेताहरू आज सर्वोच्च अदालत जाने। आफू निकटका नेताहरूसँग शेखर कोइरालाको ब्रिफिङ, आयोगको निर्णय मान्दैनौं, सडकमा पनि जाँदैनौं। कांग्रेस एमालेलाई कमजोर बनाउन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय शक्तिहरूसँग मिलेमतो रहेको एमाले नेता महेश बस्नेतको जिकिर। कांग्रेस विभाजनप्रति एमाले नेताहरूको प्रतिक्रिया लोकतन्त्रका लागि सुखद होइन। गगनलाई बधाई दिँदै कांग्रेस नेत्री सुजाता कोइरालाको भनाई, पार्टी फुटेको होइन, नयाँ सभापति आउनु भएको हो। कांग्रेस विवादमा योगेश भट्टराईको प्रतिक्रिया, अदालत जान सबैलाई खुल्ला छ। गोर्खा मिडिया जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा संशोधन हुने। कांग्रेसबाट एकल सिफारिस भएका पूर्व मन्त्री कनोडिया एमालेमा प्रवेश, कपिलवस्तु 3 को टिकट पाए। एमाले केन्द्रीय निर्वाचन कमिटी सदस्य खुमाकान्त पौडेलले छोडे पार्टी। राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिँदै वामदेव गौतम बर्दिया 1बाट चुनाव लड्ने तयारी। नारायण काजी श्रेष्ठ सर्लाही 3बाट चुनाव लड्ने। प्रेम आले कैलाली 5मा नेकपाको उम्मेद्वार बन्ने। नेकपाले झापा 5मा रञ्जित तामाङलाई उम्मेद्वार बनाउने। सुदूरपश्चिमका अधिकांश जिल्लामा टुङ्ग्यायो नेकपाले उम्मेद्वार। भीम रावलदेखि बिना मगरसम्म मैदानमा। धरानमा हर्क साम्पाङ विरुद्ध भाइरल ओडाध्यक्ष चुनावी मैदानमा नेकपाबाट सूर्यकुमार भट्टराई उम्मेद्वार। नेकपाका झापा संयोजक राजु आचार्यले गरे पार्टी परित्यागको घोषणा। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको दावी, नेकपा सबैभन्दा ठूलो दल बन्छ, एकल बहुमत पुर्याउने कोसिस गर्छौं। महान्यायाधिवक्ता कार्यालयको निर्णयले सहकारी पीडितले पैसा पाउने बाटो खुलेको रासोपाकी नेता सोभिता गौतमको दावी। टेलिकमको ठेक्कापट्टामा चलखेल नरोकिएपछि संचार सचिव राधिका अर्यालको सरुवा। तिला नदीमा जीप खस्यो, 3 जनाको मृत्यु, सानासो प्रहार गरी श्रीमतीको हत्या। कास्की कारागारका 160 कैदीबन्दी अझै फरार। अन्तर्राष्ट्रिय खबरमा पश्चिमी रुसमा प्रहरी प्रशिक्षण केन्द्रमा विस्फोट, 20 प्रशिक्षार्थी घाइते। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई 5 वर्षको जेल सजाय। इजरायली हवाई आक्रमणबाट पूर्वी लेबनानमा क्षति। खेल खबरमा अखिल नेपाल फुटबल संघ मनोनयन, राष्ट्रिय लिग फुटबलमा मनाङमाथि आर्मीको फराकिलो जित। विश्वकप खेल्ने नेपाली क्रिकेट टिमको विदाई। महिला T20 विश्वकप ग्लोबल छनौटका लागि नेपाल सहित सबै टिम तयार। नेपाली टोलीले भन्यो देशलाई गर्व गर्ने विश्वकप बनाउँछौँ। र आजको हेल्थ टिप्समा रहनेछ बालबालिकालाई भिडियो गेमको लतबाट कसरी जोगाउने, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 माघ 4 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 जनवरी 18 तारिक, माघ कृष्ण पक्षको औंसी तिथि। आज पशुपतिनाथको आर्यघाटमा माधव नारायण मेला लाग्ने दिन, दर्श श्राद्ध, हलो बार्ने र निसी बार्ने दिन पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भावी प्रधानमन्त्रीका चार आकांक्षी कसले मार्ला बाजी, यस सम्बन्धी प्रसङ्गबाट।
नेपालको राजनीतिक प्रणालीमा संसदीय निर्वाचनले भावी प्रधानमन्त्रीको तय गर्दैन। यद्यपि यो चुनावमा दलहरूले आफ्नो तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार तोकेर जाने अभ्यास सुरु गरेका छन्। अहिलेसम्म दुईवटा दलले घोषित र दुई दलले अघोषित रूपमा प्रधानमन्त्रीको उम्मेद्वार अघि सारेका छन्। निर्वाचनपछि आफ्नो पार्टीले सरकारको नेतृत्व गर्न पाउने आशामा यो रणनीति अपनाइएको हो। लोकप्रिय व्यक्तिको अनुहारलाई भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरेर मतदातालाई आकर्षित गर्ने अभ्यास अन्य प्रजातान्त्रिक मुलुकहरूमा पनि छ। अघिल्लो चुनावमा चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। उनलाई चुनावपछि प्रधानमन्त्री बनाउने सम्झौता गरेर नै रासोपा भित्राइएको हो। तर यसका लागि चुनावमा रासोपाको बहुमत आउनुपर्छ। बालेनले प्रतिनिधि सभा चुनावमा झापा 5बाट उम्मेदवारी दिँदै हुनुहुन्छ, जुन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। ओली पनि भावी प्रधानमन्त्रीका आकांक्षी नै हुनुहुन्छ। एमाले कुनै औपचारिक निर्णय नगरे पनि भोलि पार्टीले सरकारको नेतृत्व गर्ने स्थिति आयो भने ओलीको विकल्प नरहेको नेताहरू बताउने गर्छन्। ओली स्वयंले पनि विभिन्न भाषणमा एमाले बहुमत ल्याएर सरकार बनाउने बताउँदै आउनु भएको छ। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको कुर्सीबाट लखेटिनु भएका उहाँ जनमतको बलमा फेरि उक्त कुर्सीमा फर्किन लालायित रहेकोमा कुनै शङ्का छैन। रासोपालाई काउन्टर दिन एमाले चुनावमा कांग्रेससँग साँठगाँठ गर्ने सोच बनाएको थियो। ओली र कांग्रेस सभापति देउवाले आन्तरिक समझदारी गरिसकेका थिए। चुनावपछि मिलेर सरकार बनाउने सम्मको योजना थियो, तर अहिले कांग्रेस विभाजनले उक्त योजना भत्ताभुङ्ग बनेको छ। देउवाले कांग्रेसको आधिकारिकता नै गुमाउनु भएको छ। आधिकारिकता पाउनुभएका गगन थापा चुनावमा कसैसँग गठबन्धन नगर्ने पक्षमा रहनु भएको छ। गगन थापा पनि भावी प्रधानमन्त्रीका आकांक्षी हुनुहुन्छ। उहाँले कांग्रेसमा तत्काल नेतृत्व परिवर्तन चाहनुको एउटा कारण पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीमा प्रस्तावित हुने पनि थियो। पार्टी एकताका लागि अन्तिम प्रयास भइरहँदा गगन पक्षले अघि सारेको 8 बुँदे प्रस्तावमा एक बुँदा भावी प्रधानमन्त्री तोकेर जानुपर्ने पनि छ। त्यसमा गगनको नाम लेखिएको थिएन। आशय भने गगनलाई भावी प्रधानमन्त्रीमा अघि सार्नुपर्छ भन्ने नै थियो। पार्टीको आधिकारिकता पाइसकेपछि कांग्रेसले गगनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने सम्भावना छ। यसअघि मध्यमार्गी धारमा रहनुभएका नेता डाक्टर सुनिल शर्मा गगनको पक्षमा खुल्दै उहाँ नै भावी प्रधानमन्त्रीको उम्मेद्वार रहनुभएको बताउनु भएको छ। तर पार्टी विभाजनको अवस्थामा चुनावमा जाँदा कांग्रेसले कति सिट ल्याउँछ भन्ने अहम प्रश्न छ। अरू कसैले चर्चा नगरेका तर आफूले आफैलाई भावी प्रधानमन्त्री घोषणा गरेका पात्र हुनुहुन्छ हर्क साम्पाङ। धरान उपमहानगरका मेयर रहनुभएका उहाँ चुनावपछि आफू प्रधानमन्त्री बन्ने ठोकुवा गर्दै हिँड्नु भएको छ। उहाँले श्रम संस्कृति पार्टी गठन गरेर चुनावमा होमिनु भएको हो। जेनजी आन्दोलन लगत्तै साम्पाङ प्रधानमन्त्री बन्ने भनेर काठमाडौँ आउनु भएको थियो, तर सफल हुनु भएन। अब चुनाव जितेरै प्रधानमन्त्री बन्ने उहाँको ध्यान छ। साम्पाङको पार्टीले पूर्वतिर जनजाति समुदायमा राम्रै लहर सिर्जना गरेको छ, तर उहाँले भावी प्रधानमन्त्रीमा गरेको दावेदारीलाई कसैले पनि गम्भीर रूपमा भने लिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दामा महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतले स्थापित गरेको नजिरभन्दा बाहिर गएको छ। कार्यालयले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिनु सर्वोच्चले प्रतिपादन गरेको नजिर विपरीत भएको ठहरिएको हो। कार्यालयलाई सिधै अभियोग पत्र फिर्ता लिने अधिकार कानूनले दिएको छैन, तर महान्यायाधिवक्ता कार्यालयले कास्की जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत र पर्सा जिल्ला अदालतमा सुनवाई भएर प्रारम्भिक आदेश समेत भइसकेको सहकारी ठगीसँग जोडिएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधसँग सम्बन्धित दुईवटा अभियोग हटाउने गरी सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन गरिसक्नु भएको छ। कार्यालयले आरोप पत्र सच्याउन निर्देशन दिने निर्णय गर्दा विभिन्न आधारहरू प्रस्तुत गरे पनि त्यसो गर्नुको प्रमुख उद्देश्य भनेको लामिछानेलाई भोलिका दिनमा सार्वजनिक पदमा पुग्ने बाटो खोल्ने तथा पीडितसँग मिलापत्र गरी मुद्दा फिर्ता गराउने उद्देश्य समेत राखिएको देखिने एक पूर्व नायब महान्यायाधिवक्ता बताउनुहुन्छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेको अवस्थामा उहाँ निर्वाचित भए पनि निलम्बित अवस्थामा रहनु पर्थ्यो, तर अब अदालतले अभियोग पत्र सच्याउँदा पनि उहाँ सांसदको पदमा पुग्न र क्रियाशील हुन कुनै बाधा पर्दैन। त्यस्तै संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग जोडिएको अवस्थामा पीडितसँग मिलापत्र गर्न नपाइने हुँदा ती अभियोग नजोडिएकाले सहकारी सम्बन्धी कसुरका मुद्दामा मिलापत्र गर्ने सहज बाटो बनाइएको र मुद्दा फिर्ताका लागि महान्यायाधिवक्ता अग्रसर देखिएको उहाँ बताउनुहुन्छ। कानुनतः भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पोसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा त्योभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्ति चुनावमा उम्मेद्वार हुन नपाउने भएकाले महान्यायाधिवक्ता भण्डारीले तजबिजीमा भविष्य लक्षित निर्णय गरेको देखिएको छ। सिन्धुली अदालतका तत्कालीन न्यायाधीश ईश्वर खतिवडा हाल सर्वोच्चबाट अवकाश। उहाँले यस्तै प्रकृतिको विवादमा सरकारी वकिललाई अनुमति नदिएको दृष्टान्त पाइन्छ। तत्कालीन सरकारी मुद्दा सम्बन्धी ऐन 2049ले सरकारलाई जिल्ला अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने व्यवस्था गरे पनि त्यसका लागि जिल्ला अदालतको स्वीकृति अनिवार्य थियो। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको सरकारले 2046 सालको जनआन्दोलनसँग सम्बन्धित राजनीतिक मुद्दा भन्दै एमालेका एक कार्यकर्ताले छुरी प्रहार गरी दुईजनाको हत्या गरेको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। तर न्यायाधीश खतिवड़ाले उक्त मुद्दा व्यक्ति हत्याको भएकाले फिर्ता लिन अनुमति नदिने आदेश दिनुभएको थियो। न्यायाधीश खतिवड़ाको यो आदेशले मन्त्री परिषदको निर्णयलाई जिल्ला न्यायाधीशले अस्वीकार गरेको इतिहासमै पहिलो उदाहरण बनेको थियो र यसले देशव्यापी रूपमा एक तरङ्ग सिर्जना गरेको थियो। यसले सरकारले माग्दैमा मुद्दा फिर्ता हुँदैन, अदालतले त्यसको औचित्य मूल्याङ्कन गर्छ भन्ने नयाँ नजिर स्थापित गरेको थियो। जिल्ला अदालतको त्यही आदेश हेरेर पछिल्लो समय सर्वोच्च अदालतबाट पनि विचाराधीन मुद्दामा नजिर प्रतिपादन भएका छन्। पूर्व आइजिपी डीबी लामाको भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले 2051 सालमा व्यक्तिको मुद्दा छानेर एकल रूपमा फिर्ता लिन नसक्ने नजिर स्थापित गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय सहितको बेन्चबाट यस्तो नजिर स्थापित भएको थियो। तत्कालीन श्री 5को सरकार विरुद्ध दिलबहादुर अर्थात् डीबी लामा समेत भएको भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलास प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय राय, केशव प्रसाद उपाध्याय, गोविन्द बहादुर श्रेष्ठ, अरविन्दनाथ आचार्य, हरिप्रसाद शर्माले मुद्दा फिर्ता लिने र माफी सम्बन्धमा व्याख्या गरेको छ। तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदले 2051 कार्तिक 28 सालमा गरेको सिफारिस बमोजिम तत्कालीन राजा वीरेन्द्रले लामाको बाँकी कैद मिनाह गर्नुभएको थियो। राजाले आंशिक माफी भने बमोजिम लामाले भुक्तान हुन बाँकी सजाय मात्र माफी पाउने तर मुद्दा अन्त्य नहुने सर्वोच्चले व्याख्या गरेको थियो। सर्वोच्चका तत्कालीन न्यायाधीश मिनबहादुर रायमाझी र कल्याण श्रेष्ठको संयुक्त इजलासबाट 2065 पुस 29 गते बिना आधार र कारण मुद्दा फिर्ता माग गर्ने अधिकार नहुने नजिर स्थापित गरेको छ। उक्त नजिरमा प्रश्न भनिएको छ, मुद्दा फिर्ता माग गर्ने अधिकार भनेर जस्तोसुकै मुद्दामा पनि माग गर्ने र जहिले पनि वा जस्तोमा पनि मुद्दा फिर्ता दिने कुरा अदालतलाई सुम्पिएको न्यायिक अधिकार सुहाउँदो नहुने, अदालतले यथार्थमा न्यायको संरक्षक बन्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध नेकपा एमाले निकट युवा संघले प्रदर्शन गरेको छ। उनीहरूले शनिबार बुद्धनगरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने निर्णय गरेको छ। संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो जघन्य अपराधमा रविलाई उन्मुक्ति दिएको भन्दै युवा संघले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले दलालको राज भो, देशलाई अति लाज भो, न्यायाधीशको राजमा, कानुन जल्यो साँझमा लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँका मेयर बालेन शाहले चुनावी प्रतिस्पर्धा गर्ने भएपछि झापा 5को राजनीतिक सरगर्मी बढेको छ। यो क्षेत्रमा 2048 सालदेखि केपी शर्मा ओलीले निर्वाचन लड्दै आउनु भएको छ। 2064 साल बाहेक सधैँ जित्दै आउनुभएका ओलीले आफूलाई यही क्षेत्रमा सुरक्षित ठान्नुहुन्छ र यसपटक पनि यही क्षेत्रबाट एकल सिफारिस हुनुभएको छ। तर जेनजी आन्दोलनका बेला सत्ताको नेतृत्व गरिरहनुभएका ओलीलाई हराएर भावी प्रधानमन्त्री बन्ने घोषणासहित बालेनले यही क्षेत्रबाट चुनाव लड्ने तयारी बढाउनु भएको छ। चुनावी गतिविधि बढाउन दमक 5मा घर समेत भाडामा लिइसकिएको छ। यही भाडाको घरबाट बालेनको दल रासोपा कार्यकर्ताले गतिविधि थालेका छन्। कलाकार तथा निर्देशक निश्चल बस्नेत सहितका पंक्ति पनि दमक पुगिसकेका छन्। शुक्रबार रासोपाका कार्यकर्ताहरू नयाँ सम्पर्क कार्यालयमा चुनावी रणनीति बनाउन व्यस्त रहँदा करिब 5 किलोमिटर पश्चिम दक्षिणमा रहेको एमाले दमकको कार्यालय भने खण्डहर जस्तै थियो। जेनजी आन्दोलनका क्रममा भएको आगजनीले डढेको भवन अझै मर्मत भएको छैन। भवनका भित्तामा धुवाको दाग बाहिरबाटै प्रष्ट देखिन्छ। पार्टी कार्यालय मात्र होइन, नजिकै रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासको अवस्था पनि उस्तै छ। ओली बस्ने घरको बाहिरी गेटमा ताला लागेको छ भने आगजनीले क्षति पुगेको संरचना जस्ताको तस्तै छ। छिमेकीका अनुसार आगजनीपछि सामान्य सरसफाई गरिए पनि पुनर्निर्माण भएको छैन। जलेका झ्यालढोकाले आन्दोलनको कुरूप पक्षलाई देखाइरहेको छ, जुन आन्दोलन गर्न बालेनले जेनजी पुस्तालाई उक्साएको आरोप छ। पार्टी कार्यालय र अध्यक्षको घरमा ताला लागेपछि एमालेका स्थानीय नेता कार्यकर्ताहरू संगठनात्मक काममा बाहिरै व्यस्त देखिन्छन्। एमाले दमक नगर अध्यक्ष राम पौडेल र ओडा र टोलमा सांगठनिक गतिविधि भइरहेको बताउँछन्। पार्टी कार्यालयमा कोही पनि हुनुहुन्न, मिटिङ बैठक ओडा ओडामै चलिरहेको छ। अध्यक्ष पौडेलले भन्नुभयो, पार्टीको काममा छौँ। एमालेको गढ मानिने ठाउँमा पार्टी कार्यालय नै सुनसान हुँदा समर्थकहरूमा केही खिन्नता भने देखिएको छ। आगजनीपछि पार्टी कार्यालय नखुलेको एमाले समर्थक समेत रहनुभएका स्थानीय धर्म भण्डारीले बताउनुभयो। एमाले नगर कमिटी अध्यक्ष पौडेलका अनुसार अध्यक्ष ओलीको घर जलेका कारण दमक 2 आम्दा अस्पताल नजिकै नयाँ घर खोजिएको छ। जलेको पार्टी कार्यालय मर्मत गर्ने बजेट नभएका कारण जस्ताको तस्तै छाडेर बाहिरबाट काम भइरहेको छ। बालेनको सचिवालय चलाउन शुक्रबार कार्यालय उद्घाटन भएको घरको भित्तामा आध्या कन्सल्टेन्सीको बोर्ड छ। रासोपा नेताहरूका अनुसार कन्सल्टेन्सीले छाडेको कोठा भाडामा लिए पनि बोर्ड राख्न बाँकी नै छ। नयाँ कार्यालयमा भेला भएका रासोपाका नेता तथा कार्यकर्ता यसपटक झापा 5मा परिवर्तनको बाढी आउने दावी गर्छन्। रासोपा कमल गाउँपालिकाका सभापति केदार चापागाईले पार्टीले वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर झापा पठाउनु झापाका लागि गौरवको विषय भएको बताउँछन्। अहिलेको माग युवा पुस्ता र रासोपाको हो। एमालेको गढ किन रोज्नु भयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, त्यसो भनिए पनि परिस्थिति बदलिएको छ। स्थानीय नेता खेम कार्की यसपटक उत्साह थपेको बताउनुहुन्छ। हिजो जनताले केपी ओलीलाई प्रधानमन्त्री बनाउन भोट दिएका थिए। उहाँले भन्नुभयो, अब बालेनलाई प्रधानमन्त्री बनाउन विधिबाटै हटाउँछौँ ओलीलाई। ओलीको पकड रहेको उक्त क्षेत्र नम्बरमा रासोपाको सक्रियता र बालेनको आगमनले पुरानो दलका नेताहरूलाई झस्काएको छ। विश्लेषक पूर्व प्राध्यापक मोहन भण्डारी झापा 5मा यो पटक कडा प्रतिस्पर्धा हुने बताउनुहुन्छ। बालेन शाह किन आउँदैछन् भन्दा केपी शर्मा ओलीलाई हराउन, तर नयाँ ठाउँमा उहाँलाई सजिलो छैन। भण्डारी भन्नुहुन्छ, झापा 5मा कडा प्रतिस्पर्धा हुँदा हारजित जसको भए पनि थोरै मतान्तरको हुन्छ। बालेन शाह झापा क्षेत्र नम्बर 5 आउँदै गर्दा केपी शर्मा ओलीले आफ्नो सुरक्षाका लागि काङ्ग्रेस र राप्रपासँग सहकार्य गर्न सक्ने सम्भावना उहाँ देख्नुहुन्छ। हिजो राप्रपासँग गठबन्धन भएको थियो। परम्परागत शक्तिलाई हराउन भन्दै नयाँ मान्छे आउँदा पुराना दलबीच गठबन्धन हुन सक्छ। उहाँले भन्नुभयो, जस्तो अवस्था भए पनि प्रतिस्पर्धा कडा हुने निश्चित छ। क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीले गर्नुभएका काम र स्थानीय भएका कारण उहाँलाई केही फाइदा भने हुने उहाँको बुझाइ छ। माघ 5 गतेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको परिचय फरक बन्दैछ। माघ 4 गते राजीनामा दिएपछि उहाँ महानगरका मेयर रहनुहुने छैन र त्यसपछि उहाँ रासोपाका वरिष्ठ नेता हुनुहुनेछ। आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहनुभएका बालेनले आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गर्दै हुनुहुन्छ। मधेसकै महोत्तरी पुर्ख्यौली घर हुनुभएका उहाँ माघ 5 गते प्रदेश राजधानी जनकपुर झर्दै हुनुहुन्छ। उहाँ मधेस झर्ने भएसँगै मधेस केन्द्रित दलका नेता एक किसिमको भय सिर्जना भएको टिप्पणी पनि सुनिन थालेको छ। मधेस केन्द्रित दल र नेकपा एमालेका नेताहरू बालेनको चर्चाले बढी विचलित भएको देखिन्छ। रासोपाले बालेनलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारेको छ अनि मधेसबाट पहिलो प्रधानमन्त्रीको नाराका साथ रासोपाले बालेनलाई मधेसमा उतार्दैछ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा रहनुभएका उहाँलाई महोत्तरीबाट पनि चुनाव लड्न सुझाव आइरहेको छ। रासोपाले चुनावी प्रचारको सुरुवात मधेस प्रदेशको राजधानी जनकपुरबाट गर्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। जनकपुरका प्राध्यापक तथा राजनीतिक विश्लेषक भोगेन्द्र झा भन्नुहुन्छ, रासोपालाई थाहा छ मधेसले साथ नदिएसम्म बहुमत ल्याउन सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन। त्यसलाई मध्यनजर गर्दै मधेसमा बालेनलाई उतारेर आफ्नो चुनावी अभियान सुरु गरेको छ। एक त बालेन आफैमा चर्चित व्यक्ति हुनुहुन्छ, देशभरका युवाले मन पराउँछन्। त्यसमा पनि मधेसी समुदायका भएका कारण मधेसको सेन्टिमेन्ट तान्न रासोपाले बालेनलाई मधेसमा उतारेको झाको विश्लेषण छ। बालेन मधेसमा उत्रेपछि रासोपाले थुप्रै सिट त्यहाँबाट जित्न सक्ने दावी समेत गरिएको छ। रासोपासँग मधेसका जेन्जी अगुवाहरू पनि जोडिएका छन्। तराई मधेस मात्र आधार क्षेत्र रहेका दलहरूलाई पनि रासोपा र बालेन ठूलो चुनौती बन्न सक्ने विश्लेषण हुन थालेको छ। बालेन क्रेजले विशेष गरी मधेस केन्द्रित दल र एमालेका नेता कार्यकर्ताहरू तनावमा देखिएका छन्। झापा 5बाटै बालेनले चुनाव लड्ने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली उहाँको आलोचनामा केन्द्रित भएका छन्। मधेस केन्द्रित दल र एमालेको बालेन लक्षित आलोचनाको कुनै अर्थ नरहने रासोपा नेत्री ममता शर्मा बताउनुहुन्छ। रासोपा मधेस प्रदेशकी संस्थापक सभापति शर्मा भन्नुहुन्छ, मधेसमा रासोपा बलियो हुँदैछ भन्ने थाहा पाएर बालेनको विरोध गर्नुभएको हो। बालेन मधेसी हुनुहुन्छ, उहाँ मधेसमा गएपछि झन शक्तिशाली बन्नुहुन्छ भन्ने डर मधेसी नेताहरूमा देखिएको छ। त्यही भएर उहाँहरूले विरोध गर्नुभएको हो। एमाले केन्द्रीय सदस्य एवं मधेस प्रदेशका पूर्व मुख्यमन्त्री सरोज यादव बालेनलाई मधेसले स्वीकार नगर्ने दावी गर्नुहुन्छ। काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइसकेको, आफ्नै जन्मथलो महोत्तरीमा समेत राजनीतिक उपस्थिति देखाउन नसक्ने फेसबुकिया प्रधानमन्त्री भनेर चिनिने बालेन अब झापाबाट चुनाव लड्ने चर्चा सुनिएको छ। तर काठमाडौँमा साइकल ठेला र कबाड जस्तो ससाना व्यापार गर्ने मधेसी व्यापारीलाई गरी खान नदिने व्यक्तिलाई मधेसको जनमत मिल्ने सम्भावना छैन, यादवको जिकिर छ। जसपा नेपालका नेता जितेन्द्र यादव बालेन मधेसमा आउनुमा आफूहरूको कुनै आपत्ति नरहेको बताउनुहुन्छ। रवि आफै सहकारी ठगीमा मुछिएको व्यक्ति हुनुहुन्छ। मधेसप्रति उहाँको धारणा स्पष्ट छैन। मधेस संघीयताका लागि लडेको हो। यदि बालेन प्रधानमन्त्री भएर देशमा संघीयता समाप्त हुन्छ कि भन्ने हाम्रो चिन्ता हो। यादव भन्नुहुन्छ, संघीयता समाप्त गर्न बालेनलाई प्रयोग गरिरहेको छ कि भन्ने हाम्रो चिन्ता पनि हो। जनता समाजवादी पार्टी निकट युवा संघका अध्यक्ष मनिष यादव जेनजी आन्दोलनको आत्मा बेचेर पार्टी खोल्ने र घन्टी बजाउनेहरूसँग मधेसी युवा सचेत रहनुपर्ने बताउनुहुन्छ। जेनजी आन्दोलनपछि विभिन्न रूपमा मधेसमा छिर्ने प्रयास भइरहेको छ, त्यसको सचेततापूर्वक सामना गर्नुपर्छ, उहाँ जिकिर गर्नुहुन्छ। बालेन मधेस जाँदैछन् भन्नेमा हाम्रो कुनै आपत्ति छैन, आपत्ति उनको प्रवृत्ति र व्यवहारसँग छ। मधेसको बारेमा उनको बुझाइ नै गलत छ। जनकपुरका काङ्ग्रेस नेता जीवनाथ चौधरी बालेन शाहको विरोध गर्नुको कुनै औचित्य नरहेको बताउनुहुन्छ। उहाँ एउटा दलका राष्ट्रिय नेता हुनुहुन्छ, जहाँ पनि जान पाउनुहुन्छ, त्यसको विरोध गर्न मिल्दैन। जसले बालेनको विरोध गरिरहेका छन् त्यो हारको मानसिकता हो, उहाँ भन्नुहुन्छ। मधेसमा त काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आउँछन्, एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आउँछन्, प्रचण्ड आउँछन्, त्यसको विरोध हुँदैन। बालेनको मात्र विरोध गर्नु भनेको प्रोपोगान्डा हो। बालेन काठमाडौँमै हुर्केकाले मधेसको बारेमा कम जानकारी होला, तर उहाँले प्रयास गरिरहनु भएको चौधरी बताउनुहुन्छ। बालेन मधेसको होइन, मधेसी होइन भनेर विरोध गर्नु हारको मानसिकता हो, उहाँ भन्नुहुन्छ। 2079 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले मधेस प्रदेशमा समानुपातिकमा 1,07,084 र प्रत्यक्षमा 32,537 मत ल्याएको थियो, जबकि मधेस प्रदेशमा 33,86,628 मतदाता छन्।
यसलाई आधार मान्ने हो भने आगामी चुनावमा रासोपाले निकै मेहनत गर्नुपर्ने देखिएको छ। रासोपाको हालसम्मको संगठन वा मत सहर बजार केन्द्रित छ। रासोपा सबभन्दा कमजोर मधेसमा नै देखिएको छ। त्यही भएर रणनीतिक रूपमा रासोपाका सभापति रवि लामिछानेले बालेनलाई मधेसमा उतारेर चुनावी अभियान सुरु गरेको हुन सक्छ। बालेनका काका पर्ने राजनीतिक विश्लेषक इन्जिनियर सत्यनारायण शाह भन्नुहुन्छ, बालेन मधेसमा के गर्छन् के गर्दैनन् त्यो कुराको आधिकारिक जानकारी छैन, तर उनी मधेस जाँदैछन्, देशको प्रधानमन्त्री बन्दैछन् भने त्यो निकै खुसीको कुरा हो। मधेस वा देश कुनै व्यक्ति, समुदाय वा दलको होइन, सम्पूर्ण नेपाली जनताको हो। हरेक व्यक्ति हरेक ठाउँमा स्वतन्त्रतापूर्वक जान पाउने संविधानले अधिकार दिएको छ। मधेस केन्द्रित दलहरूले बालेनको विरोध गर्नुमा आफूहरूको हालीमुहाली बन्द हुन्छ भन्ने भइरहेको शाहको टिप्पणी छ। रासोपा शक्तिमा आएमा मधेसमा उनीहरूका हालीमुहाली अवश्य बन्द हुन्छ। 7-8 वर्षदेखि मधेसवादी दलले मधेसमा के गरिरहेका छन् ती सबै कुरा मधेसी जनतालाई थाहा छ। उहाँ भन्नुहुन्छ, कुनै नेता वा दलले विरोध गर्दैमा अब मधेसी जनताले पत्याउने छैनन्। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले निर्वाचन आयोगको निर्णयलाई स्वीकार गर्न आह्वान गर्नुभएको छ। शनिबार नयाँ बानेश्वर स्थित एक होटलमा बोलाइएको नवनिर्वाचित केन्द्रीय कार्यसमितिको बैठकमा सहभागी हुन पुग्दै गर्दा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले भिरकुटी मण्डपको विशेष महाधिवेशनमा को थियौं को थिएनौं भन्ने कुरा बिर्सिएर निर्वाचन आयोगको निर्णयलाई स्वीकार गर्न सबै पक्षलाई आग्रह गर्नुभएको हो। निर्वाचन आयोगले शुक्रबार मात्र थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता दिएको थियो। त्यसको शेरबहादुर देउवा पक्षले भने अस्वीकार गर्दै कानुनी र राजनीतिक लडाईँ लड्ने शनिबार बिहान बसेको कार्यसमिति बैठकबाट निर्णय गरिसकेको छ। यसै सन्दर्भमा थापाले आयोगले गरेको निर्णयसँगै कांग्रेस धेरै अगाडि बढिसकेको र अब आयोगको निर्णय मान्नुको विकल्प नभएको बताउनु भएको छ। अब आयोगको निर्णय मान्दै कांग्रेसलाई अझ उज्यालो र सबैको भावना समेट्न सक्ने पार्टी बनाउन जरुरी रहेको उहाँको भनाइ छ। भिरकुटी मण्डपमा हामी को थियौं को थिएनौं भन्नेले अब अर्थ राख्दैन। हामी धेरै अगाडि बढिसक्यौं। पार्टीलाई स्थापनाकालीन मूल्यहरू छन्। हाम्रा संस्थापन साथीहरूले गराउनु भएको त्यो मूल्यहरूलाई अझ उज्यालो बनाउने र सबै भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौं। यस्तो भावना बनाउनका लागि पुराना साथीहरू पनि हामीसँगै हिँड्नुपर्नेछ, नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ, उहाँले भन्नुभयो। थापाले एक दुई दिनमा सबै साथीहरू एक ठाउँमा भएको सुखद कुरा सुन्न पाउने समेत अपेक्षा व्यक्त गर्नुभयो। त्यसका लागि निवर्तमान सभापति शेरबहादुर देउवालाई सघाउन उहाँको आग्रह छ। थापा बैठक स्थल पुग्दा नेता कार्यकर्ताले खादा माला लगाएर स्वागत गरेका थिए। उहाँको पक्षमा नारा समेत लागेको थियो। यस्तै थापाले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूबाट अभिभावकको भूमिका निर्वाह हुने अपेक्षा गरेको बताउनु भएको छ। शनिबारको केन्द्रीय समिति बैठकअघि पत्रकारहरूसँग कुरा गर्दै थापाले देउवा सहित वरिष्ठ नेता शेखर कोइराला र कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतबाट अभिभावक र संरक्षकको भूमिका निर्वाह हुने अपेक्षा गरेको बताउनु भएको छ। कांग्रेसका विमति अन्त्य गर्न र एक ढिक्का बनाउन उनीहरूको भूमिका हुनुपर्ने थापाको भनाइ छ। निवर्तमान सभापति शेरबहादुर देउवाबाट अभिभावक र संरक्षकको भूमिका अपेक्षा गरेका छौँ। उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ, अब यो रोक। थापाले भन्नुभयो, एक चरणसम्म हाम्रा विमतिहरू रहे किनकि उहाँ त कार्यकारी भूमिकामा हुनुहुन्थ्यो। उहाँले थप्नुभयो, वरिष्ठ नेता शेखर कोइराला र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबाट पनि त्यो भूमिकाको अपेक्षा गरेका छौँ। गत पुस 27 देखि माघ 1 गतेसम्म चलेको कांग्रेस विशेष महाधिवेशनबाट सभापति चुनिनुभएका थापालाई यही माघ 2 गते निर्वाचन आयोगले आधिकारिकताको मान्यता दिएको थियो। त्यसप्रति देउवा पक्षका नेताहरूले आक्रोश व्यक्त गर्दै आएका छन्। कार्यवाहक सभापतिको जिम्मेवारीमा रहनुभएका खड्काले त देशभर आन्दोलन गर्ने र कानुनी लडाईँ लड्ने अभिव्यक्ति दिनुभएको थियो। सभापति थापाले केही दिनभित्रमै सबै नेतालाई एकै ठाउँ बसालेर पार्टीलाई अगाडि बढाउने बारे निर्णय लिने बताउनुभयो। त्यसका लागि कुराकानी थालिसकेको उहाँले जानकारी दिनुभयो। 2-3 दिनभित्र सबै एक ठाउँमा आएर पार्टीलाई अगाडि बढाएको देख्न सक्नुहुन्छ। संवादको थालनी गरिसकेको छु, थापाले भन्नुभयो। पार्टीका साथीहरूसँग विभिन्न तहमा छलफल भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले आगामी निर्वाचनमा नेपाली कांग्रेस एकताबद्ध भएर जानुको विकल्प नभएको बताउनु भएको छ। कांग्रेसको शनिबार बानेश्वरमा बसेको केन्द्रीय समितिको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले कांग्रेस एकताबद्ध नभएमा समस्या आउने बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनले सुतेर बसेको कांग्रेसलाई जागरुक बनाएको बताउनुभयो। यद्यपि सबै पक्ष एक ठाउँमा उभिन नसकेमा निर्वाचनमा पार्टीलाई ठूलो असर गर्ने उहाँको भनाइ छ। उहाँले पार्टी र देशको लागि एकताबद्ध हुन सबैलाई आग्रह गर्नुभयो। निर्वाचनका लागि उम्मेद्वार सिफारिसमा अब भागबण्डा नहुने पनि उहाँले बताउनुभयो। टिकटमा अब 60-40 को भागबण्डा अन्त्य हुने उहाँको दावी छ। उहाँले जित्ने सम्भावना बढी भएको व्यक्तिलाई उम्मेद्वार बनाउने बताउनुभयो। कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले पार्टीको विधान अनुसार नै विशेष महाधिवेशन भएकोले यसलाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। विशेष महाधिवेशनले दिएको म्यान्डेटलाई स्वीकार गरेर निर्वाचनमा सहभागी हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नयाँ पुरानो नभनी सबै एकजुट भएर निर्वाचनमा होमिन उहाँले आग्रह गर्नुभयो। निर्वाचनमा जाँदा नवीन कांग्रेसको मानसिकता बोकेर जानुपर्ने उहाँले बताउनुभयो। कांग्रेस नेताहरूले विशेष महाधिवेशनलाई कसैको जित र हारको विषय नबनाई अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। कांग्रेसमा लामो समयदेखि योगदान पुर्याउने नेताहरूलाई सम्मानका साथ उचित भूमिका दिनुपर्नेमा आफूहरू स्पष्ट रहेको उहाँहरूको भनाइ छ।
नेपाली कांग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग भएको सहमति कायम राखेर जाने भएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको नयाँ केन्द्रीय कार्य समितिलाई मान्यता दिएपछि एमालेसँग भएको सहमति के हुने भन्ने चासो थियो। यसैबीच कांग्रेस प्रवक्ता देवराज चालिसेले राष्ट्रिय सभा निर्वाचनलाई चुनावी गठबन्धनको रूपमा बुझ्न नहुने बताउनुभयो। अघिल्लो केन्द्रीय समितिको अविच्छिन्न रूपमा रहेको वर्तमान केन्द्रीय समिति हो। राष्ट्रिय सभा निर्वाचनलाई चुनावी गठबन्धनका रूपमा बुझ्नु हुँदैन, चालिसेले भन्नुभयो। राष्ट्रिय सभा सदस्यको लागि एमालेसँग गरिएको सहमति कायम राख्छौं। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। त्यसमध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। उहाँको ठाउँमा सरकारको सिफारिसमा अर्को व्यक्तिलाई राष्ट्रपतिले नै मनोनित गर्नुहुनेछ। बाँकी 18 पदका लागि गत पुस 23 मा मनोनयन भइसकेको छ। निर्वाचन आयोगका अनुसार 18 पदका लागि 44 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये कांग्रेस र एमाले भागबण्डा गरेर क्रमशः 9 र 8 सिटमा उम्मेदवारी दिएका छन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेशसभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। सातवटै प्रदेशमा 550 प्रदेशसभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी स्थानीय तहका पदाधिकारीतर्फ मात्रै 1506 मतदाता रहनेछन्। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई स्वीकार गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले निर्वाचन आयोगले आधिकारिकता दिलाएको कांग्रेसको नयाँ नेतृत्वलाई स्वीकार गरेर संस्थापन पक्षका नेताहरू पनि अघि बढ्नुको विकल्प नरहेको जिकिर गर्नुभएको हो। उहाँले संस्थापन पक्षको उत्पीडनका कारण विशेष महाधिवेशन हुन गएको र त्यसले चयन गरेको नयाँ नेतृत्वलाई मिलाएर लैजाने दायित्व नवनिर्वाचित सभापति थापाको दायित्व रहेको समेत बताउनुभयो। नेता शर्माले संस्थापन पक्षका नेताहरूलाई सभापति थापा, उपसभापति शर्मा लगायतका नेताहरूले मिलाएर लैजाने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले आगामी निर्वाचनमा कांग्रेस एक्लैले लड्ने र बहुमत प्राप्त गरी सभापति थापा प्रधानमन्त्री बन्ने दावी समेत गर्नुभयो। गगन थापालाई प्रधानमन्त्री बनाउनका लागि आफूहरू लाग्ने नेता शर्माको भनाइ थियो। नेता शर्माले कांग्रेस विभाजित नभएको र अब त्यसभित्र विवाद जाने ठाउँ नभएको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले निर्वाचन आयोगको निर्णयप्रति असहमति राख्दै शेरबहादुर देउवा पछि अदालत जान खोज्नु बेकार हुने बताउनु भएको छ। केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेताहरूको योगदान र क्षमता अनुसार जिम्मेवारी सबैलाई दिने बताउनुभयो। शेरबहादुर देउवा पक्षले आयोगको निर्णय विरुद्ध अदालत जाने निर्णय गरेको बारे उहाँले भन्नुभयो, निर्वाचन आयोगमा अद्यावधिक भइसकेपछि झगडामा जानु बेकार हुन्छ, जानु हुँदैन, कानुनी लडाईँ लड्नुपर्ने विषय होइन। उहाँले प्राविधिक कुरा मिलाएर आफूहरू पार्टी मुख्यालय सानेपा जाने तयारी गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाले लामो समय पार्टीमा गर्नुभएको नेतृत्वप्रति आभार व्यक्त गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टीको नवनिर्वाचित केन्द्रीय कार्य समितिको बैठकले देउवाले पार्टीमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आभार व्यक्त गरेको हो। उहाँले पार्टीमा पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै बैठकले आभार व्यक्त गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। त्यसैगरी बैठकले पदमा नरहेर पनि पार्टीमा नेतृत्व प्रदान गर्दै आएका नेताहरूबाट आगामी दिनमा पनि अभिभावकीय भूमिका अझ बढी सक्रिय भएर लाग्न आग्रह गरेको छ। बैठकले कुनै पनि अप्राकृतिक गठबन्धन र सत्ताका लागि सम्झौता नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको प्रवक्ता चालिसेले बताउनुभयो। बैठकले मुलुकलाई समृद्ध बनाउने नेतृत्व आफूहरूले गर्ने भन्दै साथ दिन पनि सबैमा अपील गरेको छ। नेपाली कांग्रेसले शेरबहादुर देउवाको अभिभावकीय भूमिकाको खाँचो रहेको बताएको छ। शनिबार बानेश्वरमा बसेको कांग्रेसको केन्द्रीय समिति बैठकले देउवाको अभिभावकीय भूमिकामा बस्न आग्रह गरेको हो। कांग्रेसका प्रवक्ता देवराज चालिसेले कांग्रेसलाई देउवाले पुर्याउनु भएको योगदान र नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा पार्टीलाई देउवाको अभिभावकीय भूमिका निरन्तर रहिरहने विश्वास गरेको पनि बताउनुभयो। बैठकले निवर्तमान केन्द्रीय कार्य समिति र अन्य नेताहरूलाई पार्टीको काममा फर्किन आग्रह समेत गरेको छ। पार्टीलाई अझ बढी बलियो बनाउन आफ्नो तहबाट महत्त्वपूर्ण योगदान पुर्याउन सबैसँग आग्रह गरिएको प्रवक्ता चालिसेले जानकारी दिनुभयो। उहाँले पार्टीले निर्वाचन केन्द्रित गतिविधि सञ्चालन गर्न लागेको पनि जानकारी दिनुभयो। निर्वाचनको लागि छोटो समय रहेकोले निर्वाचन सम्बन्धी काम गर्नको लागि तत्कालै संसदीय बोर्डको बैठक बस्ने उहाँले बताउनुभयो। बोर्डको बैठक बसेर उम्मेद्वार छनौट लगायतका काम गर्ने जानकारी दिनुभयो। उहाँले पार्टी अहिले निर्वाचनमा केन्द्रित भएको पनि बताउनुभयो। उहाँले निर्वाचन आयोगले कांग्रेसको विधान र संविधान अनुसार नै आफूहरूलाई आधिकारिकता प्रदान गरेकाले मुद्दा मामिलामा नलाग्न अर्को पक्षलाई आग्रह पनि गर्नुभयो। शेरबहादुर देउवा पक्षका नेताहरूले शनिबार नै बैठक बसी आयोगको निर्णय विरुद्धमा सर्वोच्च जाने निर्णय गरेका थिए। नेपाली कांग्रेसका शेरबहादुर देउवा पक्ष नेताहरू निर्वाचन आयोगको निर्णयको विरुद्धमा आइतबार सर्वोच्च अदालत जाने भएका छन्। निर्वाचन आयोगले नेपाली कांग्रेसको आधिकारिकता विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा समूहलाई दिएपछि देउवा पक्षधर नेताहरू सर्वोच्च जाने भएका हुन्। शनिबार देउवा पक्षका नेताहरूको पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले आयोगले गरेको निर्णय विरुद्ध संवैधानिक एवं कानुनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गरेको नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले आयोगको निर्णय विरुद्ध आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिने बताउनुभयो। उहाँले आयोगले आफूहरूको कुरा समेत नसुनिकन एकपक्षीय ढंगले निर्णय गरेको आरोप लगाउनुभयो। विशेष महाधिवेशनको नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थित संख्या समेत आयोगले नहेरिकन दूषित मनसायले आयोगले निर्णय गरेको उहाँको दावी छ। कांग्रेसलाई क्षति पुर्याउने गरी आयोगले गरेको निर्णय आफूहरूलाई अमान्य भएको उहाँले बताउनुभयो। उहाँले कांग्रेसको विधान र निर्वाचन सम्बन्धी कानूनलाई पनि ख्याल नगरेर आयोगले अन्यायपूर्ण दूषित मनसायबाट निर्णय गरेको उल्लेख गर्नुभयो। यसको विरुद्ध अदालत जाने र अदालतले आफूहरूलाई न्याय गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाली कांग्रेसको वैधानिकता 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा र आफूहरूसँगै रहेको पनि दावी गर्नुभयो। आयोगको निर्णयलाई अदालतले सच्याउने उहाँको दावी छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले पनि गगन थापा नेतृत्वको कार्यसमितिले आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय अस्वीकार गर्ने भएको छ। शनिबार बिहान आफू निकटका नेताहरूसँगको छलफलमा नेता कोइरालाले आफूहरू विपक्षमा उभिएको भएकाले अदालतबाटै न्याय खोज्ने बताउनु भएको हो। शेरबहादुर देउवा पक्षले आयोगको निर्णयको विरुद्ध देशैभर आन्दोलन गर्ने तयारी गरेको छ, तर आफूहरू आन्दोलनको पक्षमा नरहेको कोइरालाले बताउनुभयो। कोइरालाको भनाइ उद्धृत गर्दै एक नेताले पनि हामी सडकमा जाने पक्षमा छैनौँ, चुनाव प्रभावित हुने कुनै क्रियाकलाप हामीबाट हुन हुँदैन, हामी अदालतबाटै निर्णय आउँछ भन्नेमा विश्वस्त छौँ। आफू निकटका नेताहरूसँग छलफल गरेपछि कोइराला पनि देउवा पक्षको केन्द्रीय समिति बैठकमा सहभागी हुन सानेपा पुग्नु भएको थियो। बैठकले आयोगको निर्णय विरुद्ध संवैधानिक, राजनीतिक र कानुनी प्रतिवाद गर्ने निर्णय गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली कांग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्की आफै संलग्न रहेको आरोप लगाउनु भएको छ। शनिबार पार्टी मुख्यालय च्यासलमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएर कानुन विपरीत काम गरेको जिकिर गर्दै त्यसलाई कांग्रेस र एमाले माथिको प्रहारको रूपमा आफ्नो पार्टीले लिएको जिकिर समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूले कांग्रेसलाई विभाजन गरेर रवि लामिछाने जस्तालाई बलियो बनाउने कुकर्म गरिरहेको समेत बताउनुभयो। सचिव बस्नेतले सरकार विरुद्ध पार्टीले आन्दोलन गर्नुपर्ने अवस्था आउने चेतावनी समेत दिनुभयो। नेपाली कांग्रेसको हालको अवस्थाले लिएर नेकपा एमालेका नेताहरूले चासो व्यक्त गरेका छन्। विशेष महाधिवेशनबाट गगन थापा पक्षले नयाँ नेतृत्व चयन गरेसँगै कांग्रेस विभाजित भएको छ। निर्वाचन आयोगले थापा पक्षलाई आधिकारिकता दिएसँगै यसले आगामी निर्वाचनमा ठूलो प्रभाव पार्ने विश्लेषण गरिएको छ। कांग्रेसको हालको स्थितिबारे एमाले उपमहासचिव योगेश कुमार भट्टराईले विभाजन सम्बन्धी विवादलाई कानुनी र लोकतान्त्रिक प्रक्रियाबाट समाधान गर्न सकिने बताउनुभयो। उहाँले अदालत जान सबै खुल्ला रहेको र अदालतमा आफूलाई ठिक नलागेपछि उजुरी लिएर जान सकिने बताउनुभयो। यता एमाले उपाध्यक्ष रघुजी पन्तले कांग्रेसको यो फुटलाई देश र जनता र लोकतन्त्रका लागि नकारात्मक भएको बताउनुभयो। देश, जनता र लोकतन्त्रका लागि अहिलेको अवस्थामा कांग्रेस फुट्नु सुखद कुरा नभएको उहाँको भनाइ छ। निर्वाचन आयोगले शुक्रबार गगन थापा पक्षलाई पार्टीको आधिकारिकता प्रमाणित गरेको छ, तर संस्थापन पक्षले पनि निर्वाचन आयोगले एकलौटी रूपमा निर्णय गरेको र आफूहरू सर्वोच्च अदालतमा उजुरी लिएर जाने बताएको छ। नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई बधाई दिँदै पार्टी फुटेको नभई परिवर्तन आएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो वक्तव्य जारी गर्दै उहाँले भन्नुभएको छ, अहिले युवाले, नेपाली समाजले, नेपाली जनताले परिवर्तन चाहेको छ। परिवर्तनलाई हाँसेर खुसी भएर अँगालो मार्नुपर्दछ। नेपाली कांग्रेसमा पनि परिवर्तन आएको छ, पार्टी फुटेको छैन, नयाँ सभापति आउनु भएको छ, म बधाई दिन चाहन्छु। उहाँले बधाईका साथै थापालाई बीपीको विचार र गिरिजाको सङ्गठन नबिर्सेर पार्टी हाँक्न सुझाव दिनुभएको थियो। नेत्री कोइरालाले परिवर्तनलाई खुसी भएर स्वीकार्न र कानुनको व्याख्या धेरै नगर्नु पनि नेताहरूलाई आग्रह गर्नुभएको छ। उहाँले कसैलाई पनि नआत्तिन र नडराउन सुझाव समेत दिनुभएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले गोर्खा मिडिया प्रणालीमा गैरकानूनी रूपमा रकम प्रवाह गरेको आरोपमा मुछिनुभएका सहकारी ठगीका आरोपितहरूको दुईवटा अभियोग फिर्ता लिन स्वीकृति दिने निर्णय गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर भएको मुद्दामा आरोपित बनाइएका सबैको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ताको स्वीकृति दिनुभएको हो। उहाँले सबैको हकमा मुद्दा फिर्ताको प्रक्रिया नअपनाई आरोपपत्र संशोधनको बाटो रोज्नु भएको हो। यो निर्णयपछि अब जीवी राई, छविराज जोशी, रवि लामिछाने लगायत सबै विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी छ। आरोपपत्र संशोधन भएका सबै मुद्दाहरू ग्यालेक्सी टिभीमा रकम प्रवाह गर्ने सहकारीहरूसँग सम्बन्धित हुन्। गएको बुधबार रवि लामिछानेको हकमा मात्रै आरोपपत्र संशोधनको निर्णय भएको रहेछ। एक उच्च तहका सरकारी वकिलले भने आरोपपत्र संशोधन व्यक्तिको हकमा नभई कुनै मुद्दाको हकमा हुन्छ, यसले भेदभावको प्रश्न उठ्छ भनेर हामीले सल्लाह दिएका थियौँ। सबै आरोपितहरूको हकमा दुईवटा माग दाबी छाड्न स्वीकृति दिने निर्णय भएको रहेछ। शुक्रबार पछिल्लो निर्णयपछि गत बुधबार गरेको निर्णयको फाइल महान्यायाधिवक्ता कार्यालयले आफ्नो वेबसाइटबाट हटाएको छ। महान्यायाधिवक्ता कार्यालयको निर्णयले पोखरा कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानोपाइला सहकारीमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ। चितवनमा भने सङ्गठित अपराधको अभियोग दर्ता भएको थिएन। महान्यायाधिवक्ता कार्यालय सम्बद्ध स्रोतका अनुसार सबै आरोपितहरूको आरोपपत्र संशोधनको निर्णय गर्दा रविकै बारेमा गरिएको निर्णयको बेहोरा मिल्ने गरी टिप्पणी तयार गरिएको थियो। पूर्व गृहमन्त्री रवि लामिछानेले गत मङ्सिर मसान्तदेखि एक महिनाको अवधिमा तीनवटा निवेदनकै आधारमा फाइल तयार गरिएको थियो। उहाँले आफू विरुद्ध राजनीतिक प्रतिशोध साध्ने नियतका साथ राखिएको भन्दै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अभियोग लगाइएको दावी गर्नुभएको थियो। 2081 सालमा गठन भएको सहकारी विषय संसदीय छानबिन समितिले गोर्खा मिडियामा आएको रकम खर्च प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिए पनि विभिन्न सहकारीबाट रकम गोर्खा मिडियामा आउने प्रक्रियामा उहाँको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नदेखिएको भनी निष्कर्ष निकालेको थियो। महान्यायाधिवक्ताले अभियोगपत्र संशोधन भनेर निर्णय गरे पनि कतिपयको दावीमा त्यो मुद्दा फिर्ता सरह प्रभाव पार्ने निर्णय हो। त्यसमाथि प्रश्न उठाई सर्वोच्च अदालतमा कम्तीमा दुईवटा रिट निवेदन पेश भएका छन्। युवराज पौडेल र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले छुट्टा छुट्टै रिट निवेदन पेश गर्नुभएको हो, जुन दर्ता हुने क्रममा छन्। महाधिवक्ता कार्यालयले अभियोजन गर्दा सहकारी ठगीमा मात्र अभियोजन नगरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अभियोजन गरेकाले पीडितहरूले मिलापत्रको बाटोबाट रकम पाउने न्यायको ढोका बन्द भएको निष्कर्ष निकालेकाले आरोपत्र संशोधन गर्ने स्वीकृति दिएको हो। मिलापत्रको बाटो फुकुवा गर्न आरोपत्र संशोधन गरिएको उल्लेख गर्दै निर्णयमा भनिएको छ, जाहेरवालालाई समयमै उपचार प्राप्त हुने अवस्था आओस् भनी मिलापत्र हुन सक्ने गरी संशोधन गरिएको ऐनको उद्देश्य र विधिकर्ताको भावना समेतको प्रतिकूल हुने अवस्था आउँछ। सहकारी छानबिन संसदीय समितिले नै पीडितहरूको बचत यथासम्भव फिर्ता गर्नुपर्ने सुझाव दिएको भन्दै महान्यायाधिवक्ताले पीडितको न्यायका लागि आरोपत्र संशोधन हुनुपर्ने भन्नुभएको हो। उहाँले निर्णयमा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 36 उद्धृत गर्नुभएको छ। महान्यायाधिवक्ता कार्यालयको निर्णयबाट 100 भन्दा बढी आरोपितहरूले सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपबाट छुटकारा पाउनेछन्। पूर्व मन्त्री तथा आगामी निर्वाचनमा नेपाली कांग्रेस कपिलवस्तु क्षेत्र नम्बर 3 बाट एकल उम्मेद्वार सिफारिस हुनुभएका कांग्रेस नेता वीरेन्द्र कुमार कनौडिया एमालेमा प्रवेश गर्नुभएको छ। शनिबार दिउँसो काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट उहाँले सदस्यता ग्रहण गर्नुभएको हो। नेकपा एमालेका केन्द्रीय सदस्य तथा कपिलवस्तु इन्चार्ज बलराम अधिकारीले नेता कनौडिया एमाले प्रवेश गरेको पुष्टि गर्नुभयो। कांग्रेसमा किचलो रहेको र एमालेबाट क्षेत्र नम्बर 3 मा टिकटको सुनिश्चित भएपछि उहाँ एमाले प्रवेश गर्नुभएको स्रोतको भनाइ छ। कांग्रेसको किचलोमा फस्नुभन्दा एमालेमा गएर राजनीति गर्नका लागि प्रवेश गरेको कनौडियाले निकटस्थहरूलाई बताउनु भएको छ। यसअघिको लुम्बिनी प्रदेश सभामा उहाँ नेपाली कांग्रेस संसदीय दलको नेता रहनु भएको थियो। संघीय सरकारमा पहिले नै मन्त्री बन्नुभएका कनौडिया लुम्बिनी प्रदेशमा मुख्यमन्त्री बन्नका लागि प्रदेशसभामा आए पनि अवसर पाउनु भएको थिएन। यसअघि नेपाली कांग्रेसको विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्नुभएका उहाँले अन्तिम समयमा आएर फिर्ता गर्नुभएको थियो। कपिलवस्तु क्षेत्र नम्बर 3 मा नेकपा एमालेबाट टिकटको ग्यारेन्टी गरिएको भनिए पनि एमाले नेताहरूले यसबारे कुनै निर्णय नभएको जनाएका छन्। एमाले कपिलवस्तुका इन्चार्ज रहनुभएका केन्द्रीय सदस्य अधिकारीले टिकटको विषयमा टुङ्गो नलागेको दावी गर्नुभयो। अहिले उहाँ प्रवेश गरेको कुरा सत्य हो, टिकटको कुरा भएको छैन। जिम्मेवारी त पार्टीमा आएपछि केही न केही भइहाल्छ नि, उहाँले भन्नुभयो। 2079 सालको निर्वाचनमा पनि यो निर्वाचन क्षेत्रमा तराई केन्द्रीय दलका मंगल प्रसाद गुप्तालाई निर्वाचन अघि प्रवेश गराएर एमाले जितेको थियो। तर अहिले उहाँ बिरामी भएकाले उम्मेद्वार नहुने घोषणा गरिसक्नु भएको छ। कांग्रेस क्षेत्रीय समितिबाट एकल उम्मेद्वार सिफारिस गराउनुभएका नेता कनौडियाको विरोधमा सोही क्षेत्रका नेता अभिषेक प्रताप शाहले आपत्ति जनाउँदै केन्द्रमा निवेदन दिनुभएको थियो। कनौडियाले गगनको साथ छाडेर हस्ताक्षर फिर्ता लिएको सूचना पाएसँगै शाह गगनको पक्षमा खुल्नु भएको थियो। नेकपा एमाले केन्द्रीय निर्वाचन कमिटी सदस्य खुमाकान्त पौडेलले पार्टी परित्याग गर्नुभएको छ। पौडेल रूपन्देही क्षेत्र नम्बर 2 अन्तर्गत तिलोत्तमा नगरपालिका 3 का बासिन्दा हुनुहुन्छ। पार्टी जिल्ला अध्यक्ष यज्ञ गैरीलाई सम्बोधन गरी लेख्नु भएको राजीनामा पत्रमा पौडेलले पछिल्लो समय पार्टीमा मौलाएको अधिनायकवाद, नातावाद, खोक्रो राष्ट्रवाद, भ्रष्टाचार, गाली बेइज्जती संस्कृति, मोलाहिजा र गुटगत मनोविज्ञानसँग सहमत हुन नसकेर पार्टी परित्याग गरेको विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। पार्टी परित्याग गरी स्वतन्त्र रहने उहाँको दावी छ। पौडेल एमाले नेता लीला गिरी प्रदेशको मुख्यमन्त्री हुँदा प्रदेश सरकारको मुख्य न्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। उहाँ एमाले सरकारमा हुँदा कानून आयोगको सदस्य समेत हुनुहुन्थ्यो। पौडेल तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ रूपन्देहीका अध्यक्ष, 3 कार्यकाल एमाले रूपन्देहीका सचिवालय सदस्य, इलाका र क्षेत्रीय कमिटी सदस्य रहनु भएको थियो। पौडेलले आफूलाई सरकारी नियुक्ति दिन सहयोग गरेको भन्दै पार्टी उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र तत्कालीन मुख्यमन्त्री लीला गिरीलाई धन्यवाद व्यक्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता वामदेव गौतमले राष्ट्रिय सभा सदस्यबाट आइतबार राजीनामा दिने बताउनु भएको छ। गृह जिल्ला बर्दियाको क्षेत्र नम्बर 1 का मतदातासँग शनिबार बिहान भएको भेटघाटमा गौतमले यो जानकारी दिनुभएको हो। उहाँले आगामी प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1बाट उम्मेद्वार बन्ने भएकाले राष्ट्रिय सभा सदस्यबाट आइतबार राजीनामा दिन लागेको बताउनुभयो। त्यसका लागि शनिबार नै काठमाडौँ फर्किन लागेको उहाँले बताउनुभयो। एमालेका तत्कालीन उपाध्यक्ष वामदेव गौतम 2048 सालदेखि नै बर्दिया क्षेत्र नम्बर 1बाट चुनाव लड्दै आउनु भएको थियो। 2070 सालमा गौतमले प्युठान 1 र बर्दिया 1बाट चुनाव जित्नु भएको थियो। तर 2072 को संविधानले भने दुई ठाउँबाट चुनाव लड्ने प्रावधान हटाएपछि 2074मा गौतम बर्दिया 1बाट चुनाव लड्नु भएको थियो, तर चुनाव जित्न भने सक्नु भएन। उहाँ कांग्रेसका सञ्जय कुमार गौतमसँग पराजित हुनुभएको थियो। त्यसपछि बर्दिया 1बाट चुनाव लड्नुभएका उहाँ अहिले पुनः सो निर्वाचन क्षेत्रमा चुनाव लड्ने भन्दै मतदाता भेटघाटमा सक्रिय हुँदै आउनु भएको छ। उहाँ 2077 साल असोज 1 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभा सदस्य मनोनित हुनुभएको थियो। गौतम सहित राष्ट्रिय सभाका 20 सदस्यको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। कार्यकाल सकिनुभन्दा एक महिना अघि नै निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था भएकाले आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन हुँदैछ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायणकाजी श्रेष्ठ आगामी निर्वाचनमा सर्लाही 3बाट उम्मेद्वार बन्ने हुनुभएको छ। राष्ट्रिय सभा कार्यकाल सकिएर विदा हुन लाग्नुभएका श्रेष्ठ प्रतिनिधि सभाको निर्वाचन लड्न लागेको उहाँको सचिवालयले जनाएको छ। नेकपा सर्लाहीले श्रेष्ठलाई पहिलो नम्बरमा राखेर उम्मेद्वार सिफारिस गरेको थियो। सर्लाही 3मा गएको निर्वाचनमा एमालेका हरिप्रसाद उप्रेतीले जित्नु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले कैलाली 5बाट प्रेम आलेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। अघिल्लो पटक नेकपा एकीकृत समाजवादी डोटीबाट निर्वाचित हुनुभएका आले यसपटक नेकपाबाट कैलाली 5बाट निर्वाचन लड्ने हुनुभएको हो। नेकपाका केन्द्रीय सदस्यले आलेलाई निर्वाचन क्षेत्र नम्बर 5मा उम्मेद्वार बनाउने पक्का भएको बताएका छन्। यसअघि कैलाली 4मा हरि चौधरी उत्सव, 3मा वीरमान चौधरी र 2मा राजेन्द्र साउनको टिकट पक्का भइसकेको छ। कैलाली क्षेत्र नम्बर 1 का विषयमा भने अहिले पनि छलफल जारी छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट रञ्जित तामाङलाई उम्मेद्वार बनाउने भएको छ। नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष तामाङलाई सो झापा 5बाट उम्मेद्वार बनाएको हो। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टीका संयोजक पुष्पकमल दाहालसँग चुनावी अनुमति प्रदान भएको भिडियो सार्वजनिक गर्दै तामाङले आफू सो क्षेत्रका लागि उम्मेद्वार भएको जानकारी दिनुभएको छ। तामाङले भन्नुभएको छ, नेपाली कम्युनिस्ट पार्टीका संयोजक श्रद्धेय नेता कमरेड प्रचण्डले आगामी फागुन 21 गतेका लागि शुभकामनासहित चुनावी अनुमति प्रदान गर्नुभएको छ। नेतृत्वगणलाई आभारसहित झापा क्षेत्र नम्बर 5 वासी आम मतदातामा चुनावी चिन्ह तारामा मतदान गरी जनसेवाको अवसरका लागि विशेष अपील गर्दछु। सो क्षेत्र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह निर्वाचन क्षेत्र हो। यो पटक पनि सो क्षेत्रबाट अध्यक्ष ओली उम्मेद्वार हुनुहुने चर्चा छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा उम्मेद्वारको टुङ्गो लगाएको छ। स्रोतका अनुसार कैलाली क्षेत्र नम्बर 3 र 4बाट वीरमान चौधरी र हरि चौधरी उत्सवको नाम टुङ्गो लगाएको हो। कैलालीको 1, 2 र 5 नम्बर क्षेत्रको विषयमा अहिले छलफल जारी छ। कञ्चनपुर क्षेत्र नम्बर 1मा बिना मगर, 2 नम्बर क्षेत्रमा लालबहादुर खड्का र 3 नम्बर क्षेत्रमा मानबहादुर सुनारको नाम टुङ्गो लागेको छ। असमको 1 नम्बर क्षेत्रबाट भीम रावल र क्षेत्र नम्बर 2बाट शरद सिंह भण्डारी उम्मेद्वार बन्ने हुनुभएको छ। डडेलधुराबाट मानसिंह माल, दार्चुलाबाट लक्ष्मण दत्त जोशी उम्मेद्वार हुने हुनुभएको छ। बझाङबाट मिनबहादुर कुमार उम्मेद्वार बन्दै हुनुहुन्छ। बैतडीमा परमानन्द भट्ट, डोटीमा त्रिलोचन भट्ट र बाजुरामा प्रकाश शाह पक्का हुनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी 1बाट सूर्यकुमार भट्टराई अर्थात् मनोज भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। उहाँ धरान उपमहानगर वडा नम्बर 17 का वडाध्यक्ष हुनुहुन्छ। वडाध्यक्ष हुँदा उहाँले धरानका मेयर हर्क साम्पाङको कार्यशैलीका प्रति आलोचना गर्दै आउनुभएको थियो। उहाँले मेयर साम्पाङले गर्नुभएको कार्यशैलीका विषयमा कार्यपालिका बैठकमा तथ्यसहित कुरा राख्दै आउनुभएको थियो। उहाँले साम्पाङलाई गर्ने प्रश्न र आलोचनाका कारण उहाँ सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ। भट्टराई तत्कालीन माओवादी केन्द्र धरान नगर कमिटिका अध्यक्ष समेत हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1बाट मेयर साम्पाङले समेत उम्मेद्वार बन्ने घोषणा गर्नुभएको छ। मेयर साम्पाङले भने श्रम संस्कृति पार्टी गठन गर्नुभएको छ। मेयर साम्पाङ यसअघि स्वतन्त्र रूपमा उम्मेद्वार भएर धरानको मेयरमा विजयी हुनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी झापाका संयोजक राजु आचार्यले पार्टी परित्याग गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै पार्टी छाडेको घोषणा गर्नुभएको हो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, प्रचण्डको पार्टी आजको मितिबाट मैले छोडेको जानकारी गराउँछु। 27 वर्षको यो पार्टीसँगको यात्रा आजबाट अन्त्य भएको छ। उहाँले अब स्वतन्त्र नागरिकको हैसियतमा अबको जीवन अगाडि बढ्ने बताउनु भएको छ। यसअघि नेपाली कम्युनिस्ट पार्टीका इलाम संयोजक धीरेन्द्र शर्माले पनि पार्टी परित्यागको घोषणा गर्नुभएको थियो। राजुले पार्टीले गरेको टिकट वितरणमा असन्तुष्टि जनाउँदै पार्टी छोडेको हुन सक्ने निकटस्थहरूले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले निर्वाचनको माहौल बन्दै गइरहेको बताउनु भएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूहरूले धमाधम टिकट बाँडिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, चुनावको माहौल बन्दैछ, हामीले सर्वसम्मत टिकट दिएर पठाइरहेका छौँ। सबैभन्दा ठूलो पार्टी त बन्छ नै, बहुमत पुर्याउन सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ। उहाँले काङ्ग्रेस फुटे पनि सरकार र निर्वाचन आयोगले विचार गरेर सबैलाई समेटेर लैजानुपर्ने बताउनुभयो। रासोपा नेता सोभिता गौतमले महान्यायाधिवक्ता कार्यालयले सभापति रवि लामिछाने विरुद्ध लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णयले सहकारी पीडितले आफ्नो पैसा पाउने कानुनी बाटो खुलेको जिकिर गर्नुभएको छ। सभापति लामिछाने विरुद्धको अभियोजन संशोधन गरेर अघिल्लो सरकारले गरेको प्रतिशोधपूर्ण कार्य महान्यायाधिवक्ता कार्यालयले सच्याएको उल्लेख गर्दै यसलाई अपराध सफाई गरिएको जसरी प्रचार गर्नु गलत भएको बताउनु भएको छ। कानुनको विद्यार्थी एवं जानकार समेत रहनुभएकी विघटित प्रतिनिधि सभा सदस्य गौतमले मूल अभियोग यथावत रहेको र न्याय अवरुद्ध गर्ने अत्याधिक अभियोगहरू मात्रै हटाइएको दावी गर्नुभएको हो। हाल महान्यायाधिवक्ता कार्यालयले अभियोजन संशोधन गरेर अघिल्लो सरकारको निर्देशनात्मक र प्रतिशोधपूर्ण अभियोजन सच्याएको छ, तर यसलाई अपराध सफाई गरिएको जस्तो प्रचार गर्नु गलत हो। मूल अभियोग यथावत छ, केवल न्याय अवरुद्ध गर्ने अत्याधिक अभियोगहरू मात्र हटाइएका हुन्, गौतमको तर्क छ। यसले पहिलो सहकारी पीडितहरूले मिलापत्र मार्फत आफ्नो पैसा फिर्ता पाउने कानुनी बाटो खोलेको र दोस्रो पीडित र अभियुक्तलाई एउटै टेबलमा बसेर समाधान खोज्न सम्भावना सिर्जना गरेको उहाँको भनाइ छ। तत्कालीन सरकारको प्राथमिकता सहकारी पीडितले पैसा फिर्ता पाउन नभई सभापति लामिछानेलाई कारागारमा थुन्नु र उनको राजनीतिक उदय रोक्नु रहेको तथ्यबाट स्पष्ट भएको उहाँको भनाइ छ। यसअघिको सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएर संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दामा रकम फिर्ता गरे पनि मिलापत्र हुन नसक्ने कानुनी व्यवस्था गर्दा रवि सहित सम्बन्धित व्यक्तिहरूले चाहँदा पनि मिलापत्र हुन नसक्ने अवस्था बनेको उहाँको तर्क छ। परिणामस्वरूप पीडितको पैसा कहिले फिर्ता नहुने स्थिति सिर्जना भयो। यो अवस्था पीडितको हित विपरीत र न्यायशास्त्रको मूल मर्म विपरीत थियो, गौतमले तर्क गर्नुभएको छ। गौतमले महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयलाई पीडितको पक्षमा भएको जिकिर गर्नुभएको छ। जेल सजाय दिँदा क्षणिक रूपमा आक्रोश शान्त हुन सक्छ, तर रकम फिर्ताले मात्र वास्तविक न्याय दिन्छ। प्रतिशोध साध्ने तत्कालीन सरकारको सन्तुष्टिका लागि कसैलाई जेल हालेर पीडितलाई न्यायबाट वञ्चित गर्नु उचित थिएन। जे भयो न्यायोचित भयो, उहाँले भन्नुभएको छ। सरकारले संचार तथा सूचना प्रविधि सचिव राधिका अर्याललाई जिम्मेवारीबाट हटाएको छ। शुक्रबारको मन्त्री परिषद बैठकले अर्याललाई संचारबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा गरेको हो। उहाँको ठाउँमा महिला मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेत सरुवा भएर जाने हुनुभएको छ। यसअघि सचिव अर्याललाई संचार मन्त्रालयको जिम्मेवारीबाट हटाउन प्रयास गरे पनि सरकारले सकेको थिएन। अन्ततः शुक्रबार मन्त्री परिषद बैठकले उहाँको सरुवा गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सचिव अर्यालको कार्यशैली नसुध्रिएपछि पटक पटक सरुवाको प्रयास गर्नुभएको थियो, तर निजामती सेवाका उच्च पदस्थ अधिकारीदेखि केही सैनिक अधिकारीहरूसँगको पहुँच र नाता सम्बन्धका कारण सरुवाको निर्णय हुन नसकेको प्रधानमन्त्री कार्यालय सम्बद्ध स्रोत बताउँछ। पछिल्लो समय भने मन्त्री खरेलले सचिव अर्यालबाट कुनै हालतमा मन्त्रालय र मातहतका निकाय सुधारको काम हुन नसक्ने भन्दै सरुवाका लागि अनुरोध गर्नुभएको थियो। नेपाल टेलिकमको सञ्चालक समितिको अध्यक्षको हैसियतले बिलिङ प्रणालीको ठेक्कामा उहाँको अत्यन्त अस्वाभाविक रुचि र चासो थियो, संचार तथा सूचना प्रविधि मन्त्रालय सम्बद्ध स्रोतले भन्यो। संस्थागत सुधारमा ध्यान नदिने, स्वार्थ समूहको हितमा मात्रै काम गरिरहने भनेर गुनासो भइरहेको थियो। त्यही नै सरुवाको मुख्य कारण देखिन्छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले गत मङ्सिरको पहिलो साता गठन गरेको अध्ययन समितिले नेपाल टेलिकमको बिलिङ प्रणालीको टेन्डरमा मिलेमत भएको र यसले प्रचलित खरिद कानूनको बरखिलाफ गरेको निष्कर्ष निकालेको छ। अध्ययन समितिले आफ्नो प्रतिवेदनमा खरिद प्रक्रियाकै सेटिङ भएको संकेत गरेको थियो। संचार तथा सूचना प्रविधि सचिव नेपाल टेलिकमको सञ्चालक समितिको पदेन अध्यक्ष हुने व्यवस्था छ, तर बिलिङ प्रक्रियाको टेन्डर कागजात बनाउने काममा भने सञ्चालक समितिका पदाधिकारीहरूको भूमिका हुँदैन। नेपाल टेलिकमले पूर्व प्रबन्ध निर्देशक समेत रहेका दशौं तहका कर्मचारी दिल्ली अधिकारीको नेतृत्वमा बिलिङ प्रणालीको ठेक्का सम्बन्धी कागजात तयार पार्न समिति गठन गरेको थियो। समिति गठनमा सचिव अर्यालको निकै चासो र रुचि रहेको स्रोतको भनाइ छ। टेलिकम सम्बद्ध स्रोतहरूका अनुसार केही वर्षअघि 4G प्रणालीको ठेक्काकै क्रममा अर्याल संचार मन्त्रालयकै सहसचिवको हैसियतले नेपाल टेलिकमको सञ्चालक समितिमा सदस्य हुनुहुन्थ्यो। त्यतिबेला दिल्ली अधिकारी टेलिकमको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। त्यसबेलादेखि ठेक्कापट्टामा सुरु भएको स्वार्थ अहिले बिलिङको टेन्डर कागजात बनाउने बेलासम्म यथावत थियो, टेलिकम सम्बद्ध स्रोतले भन्यो। सुशीला कार्की नेतृत्वको सरकार बने लगत्तै यसबारेमा प्रश्न उठेपछि समिति गठन भएको हो। पूर्व सचिव मणिराम गेलालको नेतृत्वमा गठन भएको 7 सदस्यीय समितिले टेलिकमको बिलिङ टेन्डरका क्रममा कागजात सार्वजनिक गर्दा सार्वजनिक खरिद कानूनको उल्लङ्घन भएको निष्कर्ष निकालेको थियो। अनि टेलिकमका कर्मचारीहरूले स्वार्थको द्वन्द्वलाई आफूखुसी व्याख्या गरेका छन्, जुन सार्वजनिक खरिद ऐनमा भएको प्रावधान विपरीत हो। समितिले बोलपत्रको प्राविधिक स्पेसिफिकेसन मापदण्ड निर्माणका क्रममा मिलेमत भएको निष्कर्ष निकालेको थियो। सन् 2019मा तयार पारिएको अहिलेको बोलपत्रको डिजाइन नयाँ र अद्यावधिक भएको भन्दै समितिले बोलपत्र निर्माण समिति गठनमा समेत प्रश्न उठाएको थियो। अध्ययन समितिले समेत प्रश्न उठाएपछि संचार सचिवले टेलिकमको संस्थागत सुधारमा सक्रियता देखाउनु भएन, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बद्ध स्रोतले भन्यो। टेलिकममा व्याप्त स्वार्थ समूहलाई निरुत्साहित गर्न नसक्ने भएपछि उहाँलाई अरू जिम्मेवारी दिनुपर्छ भनेर निर्णय भएको रहेछ। कालीकोटको शुभकालिका गाउँपालिका 4 सल्लेरीमा शुक्रबार बेलुकी 6 बजे जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सेरी पान्तडी सडकको सल्लेरीमा उकालो चढ्ने क्रममा भे 1 ज 2898 नम्बरको जीप ब्याग भएर दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा 2 जना स्काभेटरका अपरेटर र 1 जना सहचालक रहेको कालीकोटका प्रहरी प्रमुख हिम बहादुर खत्रीले बताए। उनका अनुसार मृत्यु हुनेमा दैलेख 8-20 नगरपालिका घर भएका 28 वर्षीय शङ्कर कठायत, अछामका टेकेन्द्र शाही र सहचालक कालीकोटको शुभकालिका 2 का नवराज शाही रहेका छन्। मृतक 3 जना सेरी पान्तडी सडक खन्ने काममा संलग्न थिए। भिरबाट 3वटै शव निकालेर सडकमा ल्याइएको र परीक्षणका लागि आफन्त बोलाएर सदरमुकाम लैजाने तयारी भएको प्रहरी प्रमुख खत्रीले बताए। उनका अनुसार गाडी सडकबाट 500 मिटर तल तिला नदीको किनारमा टुक्रा टुक्रा भएको अवस्थामा छ। जीप चालक प्रहरीको सम्पर्कमा आएको तर सोधपुछ गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको खबर आएपछि सदरमुकाम मानवाबाट प्रमुख जिल्ला अधिकारी गोकर्ण रासुएल, प्रहरी प्रमुख खत्री सहित जनपद प्रहरी, सशस्त्र प्रहरी सहितको टोली घटनास्थल पुगेको थियो। रुकुम पश्चिममा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। त्रिवेणी गाउँपालिकाका 74 वर्षीय गणेश बहादुर कामीले 65 वर्षीय श्रीमती पम्फा कामीको टाउको र हातमा सनासो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। घटना शुक्रबार अपराह्नको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हरिप्रसाद पुनका अनुसार अभियुक्त गणेश बहादुरलाई हिरासतमा लिएर कारवाही थालिएको छ। अभियुक्तले मादक पदार्थ सेवन गरी श्रीमतीमाथि सनासो प्रहार गरेको जानकारी आफूलाई प्राप्त भएको उहाँले बताउनुभयो।
गत भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा कास्की कारागारबाट भागेका कैदीबन्दीमध्ये 160 जना अझै सम्पर्क बाहिर रहेका छन्। कारागार प्रशासनका अनुसार फरार हुनेहरूमा 9 महिला र 151 पुरुष छन्, जसमा 11 भारतीय र 2 चिनिया गरी 13 जना विदेशी नागरिक समेत रहेको कारागार प्रशासक राजेन्द्र शर्माले जानकारी दिनुभयो। आन्दोलनका क्रममा कारागारको बन्दीगृह तोडेर 773 जना कैदीबन्दी भागेका थिए। तीमध्ये अधिकांश तोकिएको समयभित्र आफै फर्किएका वा प्रहरीले विभिन्न जिल्लाबाट पक्राउ गरी बुझाए पनि ठूलो संख्या अझै फरार रहेको छ। फरार कैदीहरूको खोजीका लागि प्रहरी टोली परिचालन गरिएको प्रशासनले जनाएको छ। आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा फरार कैदीबन्दी र आन्दोलनका क्रममा लुटिएका हतियारलाई राजनीतिक दलहरूले मुख्य सुरक्षा चुनौतीका रूपमा लिएका छन्। अपराधीहरू समाजमै खुल्ला रहँदा निर्वाचन भयरहित र शान्तिपूर्ण हुन नसक्ने आशंका दलहरूले गरिरहेका छन्। कास्की प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले फरार कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष रणनीति बनाएर काम भइरहेको बताउनुभयो। निर्वाचन सुरक्षा योजना अनुसार भागेका कैदीहरूलाई पक्राउ गर्न विशेष टोली खटिएको छ। उहाँले भन्नुभयो, निर्वाचनमा कुनै पनि सुरक्षा कमजोरी हुन नदिने गरी जिल्लाको सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रशासनले फरार रहेकाहरूको पहिचान खुलाएर खोजी कार्यलाई तीव्र बनाएको दावी गरे पनि ठूलो संख्यामा रहेका कैदी अझै नभेटिनुले सर्वसाधारणमा त्रास कायमै छ। अब अन्तर्राष्ट्रिय खबर। पश्चिमी रुसको कोमी गणतन्त्रस्थित एक प्रहरी प्रशिक्षण केन्द्रमा प्रशिक्षकको लापरवाहीका कारण भएको विस्फोटमा परि 20 जना घाइते भएका छन्। क्षेत्रीय आन्तरिक मामिला मन्त्रालयले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार सिक्तिपकार सहरमा रहेको उक्त प्रशिक्षण केन्द्रमा एक स्टन ग्रेनेड विस्फोट हुँदा आगलागी भएको थियो। दुर्घटनामा घाइते भएका प्रशिक्षार्थीहरूको शरीरका विभिन्न भाग र श्वास प्रश्वास नलीमा जलन हुनका साथै कार्बन मोनोअक्साइड विषाक्तता देखिएको छ। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था स्थिर रहेको बताइएको छ। मन्त्रालयले यस घटनालाई प्रशिक्षकको गम्भीर लापरवाही ठहर गर्दै उनी विरुद्ध फौजदारी मुद्दा दर्ता गरी विस्तृत अनुसन्धान सुरु गरेको छ। दक्षिण कोरियाको सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टले पूर्व राष्ट्रपति युन सुक योललाई न्याय सम्पादनमा अवरोध पुर्याएको अभियोगमा 5 वर्षको कारावासको फैसला सुनाएको छ। सन् 2025 जनवरीमा भ्रष्टाचार विरोधी निकायले उनलाई पक्राउ गर्न खोज्दा युनले राष्ट्रपतिको सुरक्षा सेवालाई दुरुपयोग गरी अवरोध सिर्जना गरेको अदालतको ठहर छ। सो समयमा सुरक्षाकर्मीहरूले मानव ढाल र बसहरू प्रयोग गरी अनुसन्धानकर्ताहरूलाई राष्ट्रपति निवास प्रवेशमा रोकेका थिए। अदालतले युनले कानुनी प्रक्रियालाई आफ्नो निजी स्वार्थका लागि प्रयोग गरेको, प्रमाण नष्ट गर्ने प्रयास गरेको र आफ्नो गल्तीप्रति कुनै पश्चाताप नजनाएको उल्लेख गरेको छ। यद्यपि उनी पहिलोपटक अपराधी ठहरिएको तथ्यलाई ध्यानमा राख्दै 5 वर्षको सजाय तोकिएको हो। यो फैसला उनको विफल सैन्य शासन प्रयाससँग सम्बन्धित पहिलो फैसला हो, जबकि राजद्रोहको छुट्टै मुद्दामा अभियोजकहरूले उनलाई मृत्युदण्डको माग गरेका छन्। इजरायली लडाकु विमानहरूले पूर्वी र दक्षिणी लेबनानमा हवाई आक्रमण गर्दा आवासीय क्षेत्रहरूमा ठूलो क्षति पुगेको छ। लेबनानी सुरक्षा स्रोतका अनुसार पश्चिमी बेका क्षेत्रका सोहोमोर र मगघारा सहरहरूमा 12वटा मिसाइल प्रहार गरिएको थियो। लेबनानको आधिकारिक राष्ट्रिय समाचार एजेन्सीका अनुसार 4वटा भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन् भने आसपासका घर, सवारी साधन र व्यापारिक प्रतिष्ठानहरूमा क्षति पुगेको छ। यसअघि इजरायली सेनाले हिजबुल्लाहका लक्ष्यहरू नजिक रहेका बासिन्दाहरूलाई घर छोड्न चेतावनी दिएको थियो। यद्यपि नोभेम्बर 27मा युद्धविराम सम्झौता लागू भएको थियो, तर इजरायलले हिजबुल्लाहको खतरा हटाउने भन्दै आक्रमण जारी राखेको छ। अर्कोतर्फ जोर्डनका प्रधानमन्त्री जाफर हसनले लेबनानको सुरक्षा र स्थिरताका लागि जोर्डनको अटल समर्थन पुनः पुष्टि गर्नुभएको छ। राष्ट्रपति जोसेफ आउनसँगको भेटमा उहाँले 21वटा द्विपक्षीय सम्झौताहरूमा हस्ताक्षर गर्नुका साथै प्यालेस्टाइनको द्विराज्य समाधान र गाजामा युद्धविरामको आवश्यकताका बारेमा छलफल गर्नुभएको छ। अब पालो खेल खबरको। काठमाडौँमा जारी राष्ट्रिय लिग फुटबल अन्तर्गत शनिबार भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले मनाङ मर्स्याङदी क्लबलाई 5-0 को फराकिलो अन्तरले हराएको छ। आर्मीको जितमा निराजन धामीले 2 गोल गरे भने नवयुग श्रेष्ठ, नवीन लामा र जिलेस्पी जङकार्कीले 1-1 गोल थपे। पहिलो हाफमा 2 गोल गरेको आर्मीले दोस्रो हाफमा 3 गोल थप्यो। खेलको 15 मिनटमा नवीन लामाले पेनाल्टी मार्फत गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। 34औं मिनटमा निराजनले दोस्रो गोल गरे। दोस्रो हाफमा नवयुगले 67औं मिनटमा गोल गरे भने निराजनले 77औं मिनटमा आफ्नो दोस्रो गोल पूरा गरे। इन्जुरी समयको दोस्रो मिनटमा जिलेस्पी जङकार्कीले गोल गर्दै 5-0 को जित पक्का गरे। यसअघि शनिबार नै भएको पहिलो खेलमा चितलाङ एफसीले नव जनजागृति युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। चितलाङका म्याथ्यू बाप्तुन्डे र सोलोमन इलिसानमीले गोल गरेका थिए। नव जनजागृतिका लागि उदित नारायणले 1 गोल गरेका थिए। नेपाल क्रिकेट संघ क्यानले शनिबार एक कार्यक्रम गर्दै विश्वकप खेल्ने नेपाली टोलीलाई विदाई गरेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले नेपाली टोलीको विदाई गरेका हुन्। नेता शर्माले वेस्ट इन्डिजसँगको T20 श्रृङ्खला जितेको नेपाली टोलीलाई पूर्व घोषित 20 लाख रुपियाँ पनि हस्तान्तरण गरेका थिए। आगामी विश्वकपमा सुपर 8मा पुगे 20 लाख रुपियाँ दिने घोषणा समेत शर्माले गरेका छन्। डाक्टर शर्माले नेपाली राष्ट्रिय महिला र पुरुष टोलीका खेलाडी र परिवारलाई निशुल्क उपचार गराउँदै आएको उल्लेख गर्दै यो सम्झौता सकिए पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपाल सरकार समक्ष खेलाडी जीवनबाट अवकाशपछि उनीहरूलाई पेन्सन दिन माग राख्नुभयो।
चतुरबहादुर चन्दले टेस्ट राष्ट्रसँग खेल्न नपाए पनि लगातार भइरहेको व्यस्तताले नेपाली टोलीको तयारी राम्रो भएको बताए। उनले नेपाली टोली सन्तुलित रहेको उल्लेख गर्दै नेपाली टोली सुपर 8मा पुग्ने आशा व्यक्त गरेका छन्। क्यानका सचिव तथा नेपाली टोलीका पूर्व कप्तान पारस खड्काले नेपाली क्रिकेट टोलीबाट देशले धेरै आशा राखेको र विश्व क्रिकेटले पनि नियालिरहेको बताउनुभयो। नेपाली क्रिकेट खेलाडी सबैका आदर्श पात्र रहेकाले विश्वकपका खेलले मात्र नभई त्यहाँ खेलाडीले गर्ने सबै गतिविधिले प्रभाव पार्ने भएकाले अनुशासित हुन पारसले सुझाव दिए। वेस्ट इन्डिजसँगको जितपछि नेपाली टोलीमा उत्साह बढेकाले पनि टेस्ट राष्ट्रसँग श्रृङ्खला आयोजना गर्न लागि उनको भनाइ छ। नतिजा आफू अनुकूल नभए पनि यो विश्वकप एउटा ठूलो अवसर रहेको उनले बताएका छन्। पारसकै कप्तानीमा नेपालले पहिलो पटक सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। दोस्रो पटक विश्वकप खेल्न 10 वर्ष लगाएको नेपालले तेस्रो विश्वकप भने लगातार खेल्दैछ। यस विश्वकपमा नेपाल समूह सीमा छ। यस समूहमा इङ्ल्यान्ड, इटाली, वेस्ट इन्डिज र बङ्गलादेश रहेका छन्। आइतबारदेखि काठमाडौँमा सुरु हुने आईसीसी महिला T20 विश्वकप ग्लोबल छनौटका लागि सबै टिमहरू तयार रहेको बताएका छन्। शनिबार साँझ नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्री म्याच प्रेस कन्फरेन्समा सबै टिमका कप्तानले प्रतियोगिताका लागि तयार रहेको बताएका हुन्। कार्यक्रममा बोल्दै नेपाली क्रिकेट टिमकी कप्तान इन्दु वर्माले प्रतियोगिताका लागि उत्साहित रहेको बताइन्। हामी राम्रो क्रिकेट खेल्छौँ, घरेलु मैदानमा खेल्न उत्साहित छौँ, प्रतियोगिता राम्रो हुनेछ भन्ने लागेको छ। 18 वर्षपछि यो मौका पाएका छौँ, इन्दुले भनिन्। ठूला टिमसँग खेल्न पाएका छौँ, अभ्यास खेलबाट धेरै कुरा सिक्ने अवसर पायौँ, उत्साहित छौँ, कन्फिडेन्ट पनि छौँ। यो नेपालले आयोजना गर्न लागेको हालसम्मकै ठूलो प्रतियोगिता हो। यस्तो प्रतियोगिताले आउने पुस्तालाई पनि प्लेटफर्म सेट गर्न मद्दत पुग्ने कप्तान इन्दुले बताइन्। महिला क्रिकेटका लागि टर्निङ पोइन्ट नै हो। हामीले जति मेहनत गरेका छौँ, आगामी पुस्ताका लागि पनि राम्रो वातावरण बनाउने प्रयास गरेका छौँ। प्लेटफर्म पनि सेट, क्यानलाई पनि अवसर हो, उनले भनेका छन्। यस्तै अन्य टिमका कप्तानले पनि अभ्यास खेलमा कन्डिसन बुझ्ने अवसर पाएको र प्रतियोगिताका लागि तयार रहेको बताए। आजबाट सुरु हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्यान्डसँग खेल्नेछ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आगामी आईसीसी T20 विश्वकपका लागि तयारी राम्रो भइरहेको र देशलाई गर्व गर्न लायक प्रदर्शन गर्ने बताउनु भएको छ। आगामी फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म भारत र श्रीलङ्कामा संयुक्त रूपमा T20 विश्वकप आयोजना हुँदैछ। सोही विश्वकपको तयारीका लागि नेपाली टोली आइतबार श्रीलङ्का प्रस्थान गर्दैछन्। त्यहाँ नेपाली टोलीले श्रीलङ्का एसँग 3वटा T20 खेल खेल्नेछन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले श्रीलङ्का एको टोली राम्रो हुने श्रीलङ्का क्रिकेटले आश्वासन दिएको बताउनुभयो। विश्वकप अघि नेपाली टोलीले भारत र श्रीलङ्कामा गरेर कुल 12 दिनको तयारी गर्नेछ। नेपाली टोलीका कप्तान रोहितले यो तयारी पर्याप्त र राम्रो हुने भएकाले यसपटकको विश्वकपमा देशले गर्व गर्न लायक प्रदर्शन गर्ने बताउनुभयो। उहाँले नेपाल प्रिमियर लिग NPL पछि केही दिन विश्राम लिए पनि तयारी सुखद रहेको उल्लेख गर्नुभयो। तेस्रो पटक विश्वकप खेल्न आफ्नो टोली उत्साहित रहेको बताउनुभयो। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न पछिल्लो विश्वकपमा ब्याटिङका लागि पिच सहज नहुँदा रन बनाउन सबैलाई कठिन भएको रोहितले उल्लेख गर्नुभयो। यद्यपि वाङखडेमा हाई स्कोरिङ पिच भएकाले ब्याटरहरूलाई सहज हुने उहाँको भनाइ छ। त्यही अनुसार तयारी गरेको उहाँ बताउनुहुन्छ। यो पिचका लागि बलरले पनि राम्रो तयारी गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। नेपाली टोलीले चारै खेल वाङखडेमा खेल्ने तालिका छ। विश्वकप अगाडि नेपाली टोलीले दुई अभ्यास खेल वाङखडेभन्दा 1 किलोमिटर मात्र टाढा रहेको Brabourne cricket stadium Cricket Club of India खेल्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बालबालिकालाई भिडियो गेमको लतबाट कसरी जोगाउने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। प्रविधिको विकास र विस्तारसँगै मोबाइलमा बालबालिकाको पहुँच बढेको छ। अहिले अधिकांश बालबालिकाले मोबाइलमा विभिन्न किसिमका भिडियो गेम खेल्ने गर्छन्। गेमप्रति उनीहरूको लत नै लागेको छ। बालबालिका भिडियो गेमका लागि मोबाइलमा घन्टौं घोत्लिने गरेका छन्। यति मात्रै होइन, कतिपय बालबालिकाले खेलकै लागि आपराधिक क्रियाकलाप समेत गर्ने गरेको भेटिएको छ। यसरी बालबालिकालाई भिडियो गेमले गाँजिरहेको छ। यस्तो अवस्थामा उनीहरूलाई कसरी यसबाट टाढा राख्ने भन्ने विषयमा अभिभावकले सोच्न जरुरी छ। लामो समयसम्म बालबालिका मोबाइलमा घोत्लिँदा उनीहरूलाई हानि गर्ने त छँदैछ, अभिभावकलाई समेत तनाव हुन्छ। बालबालिका मोबाइलमा हिंस्रक गेम किन खेल्छन्? बालबालिकामा नयाँ नयाँ भिडियो गेम खेल्ने चाहना हुन्छ, जसमा उमेर र पारिवारिक माहौलले महत्त्वपूर्ण भूमिका खेल्छ। उनीहरू नयाँ नयाँ गेम खेलेर आफू जित्न चाहन्छन् भने अरूलाई हराउन आनन्द महसुस गर्छन्। भिडियो गेमको दुनियाँमा आफ्नो नाम होस् र मैले जसरी पनि जित्नुपर्छ भन्ने भावनाको विकास हुन्छ। कसैदेखि रिस उठ्दा भडास निकाल्न पनि बालबालिका हिंस्रक भिडियो गेम खेल्न थाल्छन्। कडाई गर्न उमेर तय गर्नु समाधान हुन्छ। बालबालिकालाई मोबाइल तथा भिडियो गेमको लतबाट छुटकारा दिलाउन अभिभावक कठोर बनेर मात्रै हुँदैन। अहिले संचार र प्रविधिको युग हो, जहाँ पढाइ लेखाइ समेत मोबाइलबाट नै हुने गर्छ। कुनै पनि कुराको लत बस्न उमेर चाहिँदैन। आफ्ना बालबालिकाले के कस्तो गरिरहेका छन्, उनीहरूका क्रियाकलाप सही छन् वा छैनन् भन्ने कुरा थाहा नपाएर समस्या झन बढ्दै गएको छ। यति मात्रै होइन, अभिभावक साक्षर नहुँदा र प्रविधिको दुरुपयोग भएमा यसले गर्न सक्ने असर आकलन गर्न नसक्दा बालबालिका मोबाइल र भिडियो गेममा झुम्मिरहेका छन्। बालबालिकालाई हिंस्रक भिडियो गेमबाट छुटकारा दिलाउन साथीको व्यवहार गरी उनीहरूलाई घरमा एक्लो हुनबाट बचाउनुपर्छ। एक्लोपनका कारण धेरै बालबालिका भिडियो गेमको शिकार भइरहेका छन्। भिडियो गेमको लत लागेको कसरी थाहा पाउने?
जसरी हामी घर परिवारका सदस्यलाई नयाँ गाडी किन्दा साधनका साथै आफ्नो सुरक्षाबारे सम्झाइ बुझाइ गर्छौँ, ठिक त्यसै गरी बालबालिकालाई मोबाइल दिँदा पनि सम्झाउनुपर्छ। उनीहरूलाई मोबाइलमा कमभन्दा कम समय बिताउन सम्झाउनुपर्छ। सकेसम्म बालबालिकाको बानी सुधारका लागि मोबाइल चलाउने बारे नियम बनाउनुपर्छ, जसमा बालबालिकालाई पनि सहभागी गराउनुपर्छ। बालबालिकालाई सहभागी गराउँदा उनीहरूमा जिम्मेवारीको भाव पैदा हुन्छ। कुनै चिज लामो समयसम्म प्रयोग गर्दै गएपछि लत बस्छ, तर लत बस्दा बालबालिकामा केही परिवर्तन देखिन थाल्छ, जस्तै बालबालिकाको सुत्ने समय, खाने खेल्ने समय र सामान्यभन्दा फरक दैनिकी हुन्छ। यस्तो बेला उनीहरूलाई नम्र व्यवहारमा त्यसले गर्ने असर प्रभावबारे बुझाउन सक्नुपर्छ। मोबाइल गेमको लत तीव्र गतिमा किन बढ्दैछ? भिडियो गेमको अनुभव यति नयाँ हुन्छ कि यसले बालबालिकालाई अर्को दुनियाँमा प्रवेश गरेको आभास दिलाउँछ। गेम खेल्दा बालबालिकालाई आफ्नो मनपर्ने सामग्री छान्न, डिजाइन गर्न र स्वतःस्फूर्त रूपमा अगाडि बढ्ने मौका दिन्छ, जसमा कसैले रोकटोक गर्दैन। लामो समयसम्म भिडियो गेम खेल्दा खेलमा देखेका क्यारेक्टरले बालबालिकाको मन मस्तिष्कमा गहिरो छाप छाड्छन्, जसलाई उनीहरूले आफूसँग तुलना गर्छन्। यसरी बालबालिकामा स्क्रिनको लत बस्दै जान्छ। बालबालिकाको व्यक्तित्वमा पार्ने असर। मानिसको शारीरिक र मानसिक विकास एकसाथ हुनुपर्छ, तर भिडियो गेमले बारम्बार हिंस्रक विषयवस्तु प्रदर्शन गरेर बालबालिकाको नाजुक मन मस्तिष्कमा नकारात्मक प्रभाव पार्छ। लामो समय भिडियो गेम खेल्ने क्रममा बन्दुक चलाउँदा, अरूलाई मार्दा र आक्रमण गर्दा बालबालिकामा आक्रामक भावना पैदा हुन्छ भने उनीहरूको मनबाट भावना कमजोर हुँदै जान्छ। यसरी बालबालिका लामो समयसम्म भिडियो गेममा घोत्लिँदा उनीहरूको खाने सुत्ने समय पनि तलमाथि हुन्छ, जसकारण उनीहरू शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा समेत कमजोर हुन्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बालबालिकालाई भिडियो गेमको लतबाट कसरी जोगाउने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।